सरकारले लकडाउन गर्नुपूर्व नागरिकलाई आफ्नो घर जानका लागि 2 दिनको समय दिने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले कोभिड संक्रमणको स्थिति गम्भीर देखिएकाले कम्तीमा एक साता निषेधाज्ञा अथवा लकडाउन हुने र त्योभन्दा अगाडि 2 दिनको समय दिइने बताए। सोमबार काठमाडौं उपत्यकाका 3 वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले कम्तीमा 2 दिनको समय दिएर एक साताका लागि काठमाडौं उपत्यकामा निषेधाज्ञा जारी गर्न सरकारलाई सिफारिस गरेको छ। कुनै एक क्षेत्रलाई मात्रै बन्द गर्दा पनि संक्रमणको अवस्थालाई ब्रेक गर्न नसकिने भएकाले सम्पूर्ण क्षेत्रलाई पूर्ण रूपमा बन्द गराउन निषेधाज्ञा जारी गर्ने निर्णय भएको पनि उनले बताए।
त्यसमा फेरि सबै सेक्टरलाई हामीले एकै रूपले हेर्नुपर्ने हुन्छ। एउटा क्षेत्र खोल्ने, अर्को क्षेत्र चाहिँ बन्द गर्दा आउँदै त्यहाँ फेरि समस्या आउँछ। त्यो भएको हुनाले अहिले डाक्टर साहबहरू स्वास्थ्य मन्त्रालयको सुझाव पनि के छ भने चेन ब्रेक गर्नलाई चाहिँ एक डेढ हप्ता चाहिँ अलिकति टाइट रूपमै जानुपर्छ, ढिलो भइसक्यो भन्ने कुराहरू आइराखेको छ।
लकडाउन गर्नुभन्दा अगाडि सतर्क रहन सर्वसाधारणलाई अपिल गरिएको भए पनि मापदण्ड पूर्ण रूपमा पालना नहुँदा संक्रमणको स्थिति गम्भीर बनेको ठहर प्रशासनको छ। त्यसैले थप भयावह स्थिति आउन नदिनका लागि निषेधाज्ञा आवश्यक रहेको प्रमुख जिल्ला अधिकारी पराजुलीले बताए।